नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम चाहिँ आनन्दी राई हो।
हजुरको ठेगाना?
मेरो घाटबारी 4 कोलेटोल।
कोलेटोल। अन्त आज यो हाम्रो निःशुल्क 7 दिवसीय आमस शिविरको छैठौँ दिन है। आजसम्म नै हजुरले सुरुवातको दिनदेखि उपचार लिनुभयो?
लिएको मैले।
हजुर। अनि यो 6 दिनसम्म हजुरले यो आमस उपचार लिइरहनु हुँदा चाहिँ कस्तो अनुभव भयो हजुरलाई, कस्तो फिल भयो? हजुरको के के रोगहरू थियो, के के जाति भयो, त्यो हजुरले थोरै भनिदिनुहोस् न है।
मेरो चाहिँ अब यो ढाड कम्मर दुख्ने अनि टाउको दुख्ने थियो।
हजुर।
अनि मेरो चाहिँ निको भयो सबै। अब अस्तिबाटै मैले भने पनि मेरो निको भएपछि मैले गर्नु पर्दैन होला भनेर नि सोधेँ भित्र होइन, तर गर्नुपर्छ भने निको भयो मेरो, सबै हल्का भयो।
हजुर, सबै निको भयो है?
हजुर। अनि मलाई चाहिँ अब विश्वास पनि गरेँ मैले होइन, विश्वास गरेँ, अब त्यही भएर निको भएको होला।
हजुर, अवश्य पनि विश्वास गर्यो भने हामीलाई भगवान्ले सबै कुरा पुरा गरिदिन्छ भन्छ नि होइन? अनि यो उपचारको बारेमा हजुरले के भन्न चाहनुहुन्छ, के आफ्नो भनाइहरू राखिदिनुहुन्छ?
अब यो उपचारको बारेमा चाहिँ अब मान्छेले अब केही अब जाँड रक्सी माछा मासु केही खाएर नआउनु होला होइन सबैले। अनि सबैले लिनु राम्रो हो यो। अब यो विश्वास गर्नुपर्छ आफूले, त्यही हो।
हजुर हजुर, फेरि पनि यो उपचार आओस् जस्तो हजुरलाई लाग्छ कि के कस्तो लाग्छ हजुरलाई?
अब मलाई त लाग्छ फेरि पनि आओस् उपचार। अब हामीलाई भन्दा पनि बुढाबुढी मान्छेहरूलाई होइन, आमा बुवाहरूलाई धेरै उ भइरहेको छ नि त, आओस् न अब, तर आउँछ कि आउँदैन।
हजुर हजुर हजुर, समयले फेरि पनि जुरायो भने अवश्य मौका मिल्यो भने
तपाईँहरूलाई पनि धन्यवाद, यहाँ उपचार गर्ने सम्पूर्ण अब हिलरहरूलाई होइन, उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद भन्छु म मेरो तर्फबाट। अब
अवश्य हुन्छ। नानीलाई पनि उपचार दिनुभयो हजुरले?
मैले 7 दिनै दिएँ। अब म खुसी छु नानीलाई पनि।
नानी ल्याउनु भन कसको अब मानेन हौ।
अब नानी पनि बिरामी बिरामी थियो होइन, मैले
हजुर
यो मोटे चाहिँ को नि के हुन्छ यिनी मोटे
उपचारमा ल्याउनु थालेपछि नानी पनि सन्चो भएको छ।
हजुर हजुर, हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। अब भोलि एक दिन हाम्रो पब्लिक प्रोग्राम छ, भोलि पनि आइदिनु होस् है।
हुन्छ, हवस्, म आउँछु।
हुन्छ, हवस्, नमस्कार।
यत्रो दिन त।